तपाईँलाई देखाउनुहोस् भनिराख्नु भएको छ। हजुर नमस्ते तपाईँलाई। जुन घटना घटेको छ, तपाईँ भर्खर काठमाडौँबाट आउनु भएको छ, अब यसलाई कसरी के हुन्छ होला तपाईँले बुझेअनुसार भित्र केही बुझ्नु भएको छ?
केही हुँदैन, केही पनि रिलेटेड छैन, कहीँ पनि जोडिएको छैन। रबि लामिछाने, युवराज कुँवरको कुरा भएको छैन, केही भएको छैन, मेसेज भएको छैन। त्यो केटी भनिएको चिज त्यो केटीले कसैलाई चिन्दैन, कहाँबाट जोडिन्छ?
जुन आरोप लगाएको छ अस्ट्रेलियालाई पठाउने बहाना भनेर जोडिएको छ,
त्यो केटी यहीँ छ, त्यो केटीले बयान दियोस् न अदालतमा।
अब के होला दाइ? हामी अब जो देश विदेशमा रहेका।
केही हुँदैन, केही हुँदैन, तपाईँ ढुक्क हुनुहोस्, केही हुँदैन।
हजुर हस्, thank you दाइ।
रवि दाईलाई रिहा गर्छ।
र दाइले आफ्नो विचार राखिसक्नु भएको छ। जो सिधा कुरा जनतासँगको प्रोड्युसर पनि हुनुहुन्छ दीपक बोरा दाई, उहाँसँग पनि मैले छोटो विचार लिइसकेको छु। उहाँ आफै व्यापारमा हुनुहुन्छ। हामीलाई यहाँ प्रहरीले लपेटिराखेको ढकेलिराखेको छ
गाडी छ क्या त्यो भएर
र सबैजना तपाईँहरूले यसलाई सेयर गरिराख्नु भएको छ, अझै सेयर गर्नुहोस्। दाइ म जिल्ला प्रहरी कार्यालय अगाडि छु है। हजुर म जिल्ला प्रहरी कार्यालय अगाडि छु है दाइ, यहाँ म एकछिन लाइभमा छु। ल म सबै अपडेट गराइरहेको छु। ल हस् हस्। 13,300 जना नेपाली तपाईँहरू देश विदेशबाट प्रत्यक्ष रूपमा म अर्जुन भूषाललाई प्रत्यक्ष रूपमा निहालेर यो अपडेट हेरिराख्नु भएको छ। यतिखेर जिल्ला प्रहरी कार्यालय चितवनबाट यो अपडेट। सबैलाई नमस्कार, म अर्जुन भूषाल पुनः तपाईँहरूको माझमा मेरो फेसबुक पेजबाट जोडिएको छु। अघिको अपडेट धेरै भइसक्यो मेरो आधिकारिक आइडीबाट भने अहिले पेजबाट तपाईँहरूलाई अपडेट गराउन आएको छु। जुन घटनाको माहौलले आज नारायणगढ क्षेत्र, चितवन क्षेत्र निकै नै अस्तव्यस्त बनेको छ। यतिखेर जिल्ला प्रहरी कार्यालय चितवन अगाडि ठुलो सङ्ख्यामा नागरिकहरू उपस्थित हुँदै हुनुहुन्छ। यो दृश्य तपाईँहरूलाई देखाउँदैछु र तपाईँहरूले यो अपडेटलाई सेयर गरेर धेरैभन्दा धेरै नेपाली मनमा आज पुर्याइदिनुहोस्। प्लिज यो फेसबुक पेजबाट जोडिएको छु। अघि त यो अहिले यतिखेर जिल्ला प्रहरी कार्यालय चितवन अगाडि हजारौँ सङ्ख्यामा नागरिकहरू उपस्थित भइराख्नु भएको छ। प्लिज यो पेजमा रहनुहुने तपाईँ सबैले यो अपडेटलाई सेयर गरेर धेरै नेपाली मनमा पुर्याइदिनुहोस्। यो म्यासेज हेर्न सक्नुहुनेछ। हजारौँ सङ्ख्यामा नागरिकहरू यतिखेर जिल्ला प्रहरी कार्यालय चितवन अगाडि हुनुहुन्छ र थप बुझ्नको लागि यो पेजमा तपाईँहरू आबद्ध हुन सक्नुहुनेछ। अब धेरै सेयर नगर। अब निकै नै भिडभाड छ, तपाईँहरूलाई बारम्बार मैले अपडेट गराइराखेको छु। तपाईँहरूले देखिराख्नु भएको दृश्य छ जो पुडासैनी हत्या प्रकरणपछि उत्पन्न यो परिस्थितिले साँच्चीकै चितवनमा अहिले चितवनको माहौल अस्तव्यस्त बनाएको छ।
भनिन्छ राजा हेर सब मोर्चा फेरि यो रविले माऱ्यो भनिन्छ त्यो।
केही छैन, आराम छ, आराम हुनुहुन्छ। पेजबाट जोडिएको छु। यो पेजमा रहने सबै तपाईँले यो मासुलाई सेयर गर्नुहोस् र बारम्बार अपडेट गराइराखेको छु। जुन घटनाबाट सिर्जित एउटा परिस्थितिले चितवन जिल्ला प्रहरी कार्यालय अगाडि अहिले अस्तव्यस्त भइराखेको छ। तपाईँहरूले देख्ने हजारौँ सङ्ख्यामा नागरिकहरू यहाँ उपस्थित भइराख्नु भएको छ। यो दृश्य तपाईँहरूलाई देखाइराखेको छु। यतिखेर हामी छौँ जिल्ला प्रहरी कार्यालय अगाडि, जो सबैको माग छ निर्दोष मान्छे नफसोस् तर दोषी रबि लामिछाने हुन् भने कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने माग छ। तर विगतका घटनाले प्रहरी प्रशासनसँग पनि धेरै प्रश्नहरू उब्जाएको छ। यो घटना निर्मला काण्ड जस्तो नबनोस्, अरू विगतका घटनाहरू जस्तो नबनोस्, सत्य तथ्य बाहिर आउनुपर्छ भनेर हजारौँ सङ्ख्यामा नागरिकहरू यतिखेर नाराबाजी गर्दै हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय चितवन अगाडि। र तपाईँहरू सबै यो पेजमा जोडिन सक्नुहुनेछ, हरेक अपडेट लिन सक्नुहुनेछ। बारम्बार अपडेट गराइराखेको छु। हिजो रातिदेखि नै तपाईँहरूलाई अपडेट गराइराखेको छु जिल्ला प्रहरी कार्यालय चितवन अगाडिबाट। अहिलेसम्म अदालत लगिएको छैन। राति 1 बजे यहाँ ल्याइएको हो। त्यतिखेर मैले अपडेट गराउने प्रयास गरेको थिएँ, सम्भव भएन। राति चाहिँ मैले ओएस नेपालबाट जानकारी गराएको थिएँ। जो घटनाले एउटा छुट्टै रूप लिएको छ। आज देख्न सक्छौँ छत छतबाट र न्यायप्रेमी जनताहरू जो सत्य तथ्य घटना बाहिर आउनुपर्छ, सत्य कुरा बाहिर आउनुपर्छ। यदि दोषी रबि लामिछाने होस् या अरू कोही सजाय भोग्नुपर्छ, तर निर्दोष मान्छेलाई फसाइनु हुँदैन, कतै प्रपञ्च रचिनु हुन्न भनेर सचेत नागरिकहरू देख्छौँ नाराबाजी गरिराख्नु भएको छ। उहाँहरूको नारामा भनिएको छ कि निर्दोष मान्छे नफसाइयोस् भनिएको छ। यो सत्य तथ्य नेपाल प्रहरीले छिटै ल्याएर साँच्चीकै विश्वमा नम्बर 1 कहलिएको प्रहरी यस घटनाले पनि नम्बर 1 रहेको हरेक नेपाली मनले विश्वास गर्न सक्ने गरी आफ्नो कार्य गर्नेछ। हामी यो विश्वास गर्न सक्छौँ। यतिखेर यो दृश्य हो जिल्ला प्रहरी कार्यालय अगाडि, जो चितवनको जिल्ला प्रहरी कार्यालय अगाडिबाट छौँ। यो तपाईँहरू अहिले भने मेरो प्रत्यक्ष पेजबाट जोडिनु भएको छ। अघि मैले अपडेट गराएको थिएँ, जो अपडेट करिब 4 लाखले करिब 30-40 मिनटमा करिब 4 लाखले हेरिसक्नु भएको छ। मैले पर्सनल आइडीबाट दिइसकेको छु भने अहिले यो पेजबाट पनि करिब अहिले 1000 भन्दा बढीले हामीलाई हेर्दै हुनुहुन्छ। है ल होइन अहिलेसम्म त
त्यो त कसरी
दिपक दाई छोटो भनिदिनुहोस् न है, जो अहिलेसम्म अझै अदालत लगिएको छैन, लाने भन्ने सुनेको थियो, के छ दाइ पछिल्लो कुरा?
ल त्यही त अदालत लगिरहेको छैन, यत्रो मास देखिराख्नु भएको छ होइन, कसरी लैजान्छ भन्ने छैन।
हजुर हजुर हस्, मैले सिधा कुरा जनतासँग प्रोड्युसर दिपक दाईसँग छोटो कुरा गरेँ, उहाँ निकै नै व्यस्त भएर हिँडिराख्नु भएको छ।
यस्तो गरिसकेपछि बल्ल म्याच बाहिर गयो बढी आराम हुन्छ। यो माहौल पनि फोटो खिच। प्लिज यो पेजमा आबद्ध सबैले यो भिडियो सेयर गर्नुहोला।
नडराउ रबि दाई, नडराउ रबि दाई, नडराउ रबि दाई, नडराउ रबि दाई।
हिजो हो नि, हिजो लिएर आयो। हस्, धन्यवाद। खै थाहा छैन, अब भित्र भित्र होइन, भित्र होला, अहिलेसम्म भित्र।
अदालत गएर आउँछौँ हामी। ल समातेर लगाऊँ।
हाम्रो रबि भाइलाई,
भन्नुहोस् आमा।
हाम्रो छोरालाई, हाम्रो सत्यकारी छोरालाई हामीले माझमा राखेर लान पाउन पर्छ। यिनले त्यसरी अब भनेर मान्छौँ हामीले?
लुकाएर पहाडबाट लान पाइँदैन, अगाडिबाट देखाएर जनताको अगाडिबाट निकालेर लानुपर्छ, लानु छोडिदिनु पऱ्यो।
लुकाएर लान पाइन्छ? अगाडि हामीले जनताको अगाडि हामीले आलो हालेर लानुपर्छ हाम्रा भाइलाई। कता हो भाइ?
तपाईँको माग चाहिँ के छ त?
नाच्नु आमा।
मेरो त मेरो छोरालाई दिएदेखि अनि त्यो मेरो छोराले कतिको उपकार कतिको दया गरेका छन् त्यस्तै गर्छन्। यो भ्रष्टाचारी चाहिँदैन।
तपाईँको हिसाबले हाम्रो रबि सर एकदम निर्दोष हुनुहुन्छ निर्दोष, 100% निर्दोष।
निर्दोष, हाम्रो भाइ एकदम निर्दोष। त्यति दुनियाँको उपकार गरेर त्यस्ता दुनियाँका चेलीबेटी रोएर त्यस्ता त्यस्ता ठाउँबाट गएर नमस्कार गरेर उनलाई कति पैसा तिरेर ती दुःख पाउनेका चेलीबेटी रोएका जनतालाई यहाँ ल्याएर त्यति उपकार गर्ने मान्छे पाइन्छ? यो डाकाहरूले गर्छन्, यी डाकाहरूले
भनेपछि सरकारले जे गरे गलत गरे।
गलत गरेछ नि सरकारले, गलत गरेछ।
हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश। नडराउ रबि दाई, नडराउ रबि दाई, नडराउ रबि दाई, नडराउ रबि दाई। हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश।
हाम्रो रबि हाम्रो देश। रबि दाईलाई रिहाई गर, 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 रबि दाईलाई रिहाई गर। आतंककारी बादल मुर्दाबाद, आतंककारी बादल मुर्दाबाद, आतंककारी बादल मुर्दाबाद। हाम्रो रबि हाम्रो देश,
निकै नै चर्को रूपमा नागरिकहरू यहाँ ओर्लिनु भएको छ। यतिखेर जिल्ला प्रहरी कार्यालय चितवन अगाडि निकै नै बाक्लो उपस्थिति रहिराखेको छ। साँच्चीकै सत्य पक्षधरहरू, न्याय पक्षधरहरू निर्दोष मान्छे फसाउन पाइँदैन भनेर जुन एउटा नारा देख्न सक्छौँ, हजारौँ सङ्ख्यामा करिब 4-5 हजार भन्दा बढी नागरिकहरू अहिले यो 24 कोटी क्षेत्रबाट मालपोत चोक जो अदालत एरिया, जो जिल्ला प्रहरी कार्यालयको एरिया यही छ, करिब 4-5 हजार भन्दा बढी नागरिकहरू देख्न सक्छौँ यो दृश्यमा आन्दोलनमा हुनुहुन्छ। तपाईँहरूले यो म्यासेज विश्वभरि रहेका नागरिक माझ पुर्याइदिने जमर्को गरिदिनुहोस्। यतिखेर म अर्जुन भूषाल तपाईँहरूको माझमा छु।
आतंककारी गृहमन्त्री राजीनामा दे, आतंककारी गृहमन्त्री राजीनामा दे, आतंककारी गृहमन्त्री राजीनामा दे। हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश। रबि दाई नडराउ, जनता तिम्रो साथमा छ। रबि दाई नडराउ, जनता तिम्रो साथमा छ। रबि दाई नडराउ, रबि दाई नडराउ, रबि दाई नडराउ, रबि दाई नडराउ, रबि दाईलाई रिहाई गर, रबि दाईलाई रिहाई गर, रबि दाईलाई रिहाई गर। अरिगर सरकार मुर्दाबाद, अरिगर सरकार मुर्दाबाद, अरिगर सरकार मुर्दाबाद, अरिगर सरकार मुर्दाबाद। रबि दाईलाई न्याय दे, रबि दाईलाई न्याय दे, रबि दाईलाई न्याय दे, रबि दाईलाई न्याय दे, रबि दाईलाई न्याय दे। हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश।
आराम हुनुहुन्छ नि?
आराम एकदम।
ठिक छ,
अनि यस्तो भइरहेछ कि यतापट्टि बाँड्ने मान्छे झुकाइरहेको रहेछ, यताबाट लानु खोज्ने, भरे यताबाट लानु खोजिरहेको छ, मान्छे बाँडिनु पर्ने भयो कि यता पनि बस्ने यता पनि बस्ने।
ठिक छ नि त। मैले चाहिँ चारैतिरबाट अपडेट लिइरहेको छु होइन, सबैको अपडेटलाई कैद गरिरहेको छु।
हजुर हजुर।
अहिले पनि 2200 2300 मान्छेले हेरिराख्नु भएको छ। अब त्यसलाई चाहिँ तपाईँहरू सहयोग गर्नुहोस् न है।
अब यता झुकाइदिने, यताबाट निकाल्न सक्छ यिनीहरूले होइन, उताबाट मान्छे आउने देखा यिनीहरू उताबाट होइन।
म अगाडिबाट कैद गर्छु एकछिन है। भाइ भाइ बाक्लो रूपमा उपस्थिति देखाइराखेको छु। जिल्ला अदालततर्फ यो टोली जाँदैछ। म पेजबाट जोडिएको छु अहिले भने। यो पेजमा तपाईँहरूले अत्यधिक मात्रामा म्यासेजलाई सेयर गर्नुहोस्। नमस्ते, आराम ठिक छु, आराम हुनुहुन्छ? दीपक दाई पनि यहाँ सँगै हुनुहुन्छ। अहिले यो टोली चाहिँ अदालततर्फ जाँदैछ। छैन छैन छैन, लाइभ हामी त यो माहौल लाइभ गरेर 20,000ले हेरिरहेको थियो। अनि त्यसपछि यो माहौलमा म आउँदा थिएन मान्छे, केही थियो थोरै।
बाबु लिएर गयो भन्थ्यो हो।
खै यो भित्रबाट लाग्यो कि जस्तो लाग्यो कि।
अहिले मैले एकजनाले भन्छ लगिसक्यो त्यहाँबाट भन्दै थियो।
होला होला,
तिमीले जुन यो सेयर गर्ने कुरा गर्छ नि बाबु, बरु 5 दिन 10 दिन देश ठप्प गरेर पुरै आन्दोलन गराएर हुन्छ कि के गरेर हुन्छ, चितवन बन्द त सामान्य कुरा हो, यो नगरिकन हुने होइन त।
त्यो चाहिँ मैले भन्दाखेरि होला, मैले म्यासेज चाहिँ सबै प्रवाह गरेर हो।
हामी जसरी होइन, हामीले यो भनिराखेका छौँ सबै चिजहरू।
हजुर,
अहिले यहाँ होला उता मैले रमेश गोसाईहरू
जुन घटना हजुरसँग कुरा छोटो कुरा गरेको छु नि, हजुरले आफ्नो परिचयसँग यो घटनालाई कसरी बुझ्नु भएको छ?
यो नियोजित यो सबै भएको प्रि प्लान भएको कुराहरू यो सबै अरू केही पनि होइन।
अब के होला, तपाईँ एउटा बुद्धिजीवी नागरिक पनि हुनुहुन्छ, के हुन्छ?
अब जनताहरू यो कुनै राजनैतिक झन्डामुनि बसेर आएका होइनन्, यो जम्मै उनले गरेको राम्रो श्रेय कामको लागि आएका हुन्, बुझेसम्म देखेसम्म है।
हजुर, हो हो, हजुर,
अब यति बेला हामीले एउटा व्यक्ति राम्रो काम गर्ने व्यक्तिलाई हामीले साथ दिएनौँ भनेदेखि यस्तै परिबन्धमा सबै मान्छेहरू पर्न सक्छन्।
हो हो,
यति बेला दियौँ के गरेर हुन्छ, निकास दिने बाटोहरू चाहिँ राज्यले गर्नुपर्छ।
हजुर,
राज्यलाई अब के शक्ति चाहियो हो कि नर्मल कुराहरू भन्ने कुराहरू मात्रै कुराहरू हो।
एकदमै।
यसमा चाहिँ अलि।
यता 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 आउनु आउनु यता दाइ, यता दिपु दाइ पेजबाट छौँ। हजारौँ सङ्ख्यामा नागरिकहरू यतिखेर यो चितवनमा हुनुहुन्छ। यो हस्पिटल रोड जो अदालत जिल्ला प्रहरी कार्यालयको रोडमा हजारौँ सङ्ख्यामा नागरिकहरू यहाँ हुनुहुन्छ। अब जिल्ला अदालत अगाडि नारा जुलुस सुरु भइसकेको छ।
रमेश दाइ
जिल्ला अदालत अगाडि आउनु मालपोत
मैले अहिले नै चार पाँचवटा गाडी खाली जाँदै शङ्का लागेको थियो कि निकालेँ भनेर भयो।
प्लिज सेयर गरिदिनुहोस् है, र तपाईँहरू सकारात्मक सोचका साथ बस्नुहोस्। यो जिल्ला अदालत अगाडिको भिड हो। आराम हुनुहुन्छ। यतिखेर जिल्ला अदालत अगाडि निकै नै बाक्लो उपस्थितिमा नारा जुलुस सुरु भइसकेको छ। यो अपडेट गराइराखेको छु है। यो जिल्ला अदालत अगाडि हो। आराम हुनुहुन्छ? नमस्ते, आराम हुनुहुन्छ? यतिखेर जिल्ला अदालत अगाडिको सक्छौँ हजारौँ नागरिक। हेर्नुहोस्, प्लिज धेरैभन्दा धेरै सेयर गरेर यो म्यासेज हेर्नुहोस्। यतिखेर जिल्ला अदालत अगाडि, जिल्ला प्रहरी कार्यालय अगाडि दुईतिरै नारा लगाइएको छ र यहाँ बाक्लो उपस्थित छ। हजारौँ नागरिकहरू यतिखेर जिल्ला अदालत अगाडि हुनुहुन्छ। चितवन जिल्ला अदालत अगाडि हजारौँ नागरिकहरू हुनुहुन्छ। यो दृश्य तपाईँहरूले हेर्न सक्नुहुनेछ। के छ अपडेट? के छ अपडेट? प्लिज सबैजना पेजमा आबद्ध हुनुहोला। यस क्यामेरा हाम्रो हो? एकछिन है, मलाई यस्तो पाउँ है,
पसिना पसिना
नआत्तिनुहोस्। हजारौँ सङ्ख्या छ।
यति कुरा बुझिरहनुहोस्, रविलाई मारेरै छाड्छन्।
यति कुरा बुझिरहनुहोस्।
सरकार हामीलाई चाहिँदैन, लुटेर सरकार चाहिँदैन। यो प्रचण्डको चलखेलदेखि लिएर इन्डियासम्म मिलोमतो छ। इन्डियाले चलखेल गराएको छ, इन्डियादेखि चलखेल छ। आकाशवाणी हेर्नुहोस्, यो रविलाई नछोडेसम्म नेपाली जनताले 3 करोड नेपाली जनताले शान्ति छोड्नेवाला छैन। नेताबाट सिकेछन्, नेताबाट सिकेछन्, नेताबाट सिकेछन्। नालायक प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, रबि दाई हाय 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 हाय, रबि दाई हाय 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 हाय।
नेताबाट सिकेछन्, नेताबाट सिकेछन्। घुसखोर एसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। घुसखोर एसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट प्रशासन राजीनामा दे, भ्रष्ट प्रशासन राजीनामा दे, गृहमन्त्री राजीनामा दे, रबि लामिछानेलाई रिहाई गर, रबि लामिछानेलाई रिहाई गर, निर्दोषलाई न्याय गर, निर्दोषलाई न्याय गर। नेताबाट सिकेछन्, नेताबाट सिकेछन्। होटल कङ्गारको साहुलाई कारबाही गर, होटल कङ्गारको साहुलाई कारबाही गर। भ्रष्टहरू होसियार, होसियार, होसियार। माफिया तन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माफिया तन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। घुसखोरीहरू होसियार, होसियार, होसियार। घुसखोरीहरू होसियार, होसियार, होसियार।
नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेताबाट सिकेछन्, नेताबाट सिकेछन्, नेताबाट सिकेछन्।
ठिक छ,
सहयोग
ठिक छ, ठिक छ। यो नेटले मलाई अलिक साथ दिइरहेको छैन कि यहाँ।
के 50,000
40 मिनटमा 3.5 लाख।
तपाईँको
34 मिनट होइन, यो चाहिँ 55 मिनट गर्ने हो पेजबाट। ठिक छ, 2200 सेयर छ।
2500 पुगेको
22।
मैले उताबाट जानु अलि हलुङ्गो हुन्छ कि करिब आपत भयो बिहानदेखि
साइडबाट।
त्यही
आराम छ नि शरीरलाई, केही लियो ज्यानले। देख्न सक्छौँ बाक्लो उपस्थिति रहिराखेको छ यतिखेर जिल्ला अदालत अगाडि। यो 24 कोटी क्षेत्रबाट मालपोत क्षेत्रसम्म यो हजारौँ सङ्ख्यामा नागरिकहरू यतिखेर उपस्थित भइराख्नु भएको छ, देख्न सक्छौँ। आराम आराम ठिक छ, बिहानदेखि यसमै आराम ठिक छ नि, नाच्नु सत्य कुरा बाहिर सिधै आउँछ, आराम हुनुहुन्छ नि। म एकछिन लाइभमै छु।
ए हुन्छ।
यो जिल्ला अदालत अगाडिको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। हजारौँ सङ्ख्यामा नागरिकहरू यतिखेर जुर्मुराएका छन्, सत्य कुरा बाहिर आउनुपर्छ भनेर यो माहौलले बताइराखेको छ। यो उपस्थिति 24 कोटीसम्म यत्तिकै छ। जिल्ला प्रहरी कार्यालय अगाडि पनि यत्तिकै नारा जुलुस भइराखेको छ, नारा लगाइएको छ, नारामा भनिएको छ सत्य तथ्य बाहिर आओस्, विगतका घटना जस्तो नहोस् भन्ने छ। हामीले पनि बारम्बार भनेका छौँ, दोषी या रबि लामिछाने भए कारवाही हुनुपर्छ, तर निर्दोषलाई कुनै षड्यन्त्रमा फसाउने बहाना रचिँदैछ भने साँच्चीकै मान्ने हुँदैन भनेर हरेक नागरिकले आज नारा लगाउँदै हुनुहुन्छ। देख्न सक्छौँ यो हजारौँ उपस्थितिले पनि प्रमाणित गर्दैछ। हजारौँ सङ्ख्यामा यो उपस्थिति 24 कोटीसम्म यत्तिकै छ। लाग्छ धेरै केसहरूमा चितवनमा यो उपस्थिति एउटा जनआन्दोलनकै उग्र रूप लिएको छ। आन्दोलनभन्दा पनि बढी रूपमा नागरिक आज यसरी जुर्मुराएका छन्। यो दृश्य तपाईँले कैद गर्न सक्नुहुनेछ। आउन हवस्, आराम हुनुहुन्छ नि? हजुर हजुर। कतिखेर आउनुभयो? कतिखेर आइपुग्नुभयो? ठिक छ, आत्तिनु हुँदैन, धैर्य हुनुपर्छ है। तपाईँहरूले म बोल्नुभन्दा पनि यो दृश्यले देखाइराखेको छ, तपाईँहरू सबै अपडेट लिन सक्नुहुनेछ। करिब तपाईँ अहिले 3600 जना नेपालीले हामीलाई हेर्दै हुनुहुन्छ, 3600 जनाले सामाजिक सञ्जालमा निहाल्दै हुनुहुन्छ। 3600 जना नागरिकलाई जानकारी रहोस् कि अहिले चितवन जिल्ला अदालतको अगाडिको दृश्य यो हो। र हिजो रातिदेखि नै मैले सबै अपडेट गराएको छु। तपाईँलाई राति 1-2 बजीसम्म अपडेट गराइराखेको थिएँ। जिल्ला प्रहरी कार्यालय अगाडि राति ल्याइएको हो यो रबि लामिछाने लगायत उहाँहरूलाई राति 1 बजे ल्याइएको हो। ल्याइसकेपछि भरतपुर अस्पतालमा मेडिकल गरिसकेपछि हिरासतमा राखिएको छ र अहिलेसम्म रोडबाट भित्र अदालत ल्याइएको छैन। कतै शङ्का भित्रभित्रबाट भित्र अदालतमा ल्याइयो भन्ने छ, तर पनि यसको आधिकारिक कुरा आइसकेको छैन। जे होस् सत्य तथ्य बाहिर आउनुपर्छ। विगतमा निर्मला हत्याकाण्ड जस्ता कैयौँ काण्डहरू देशमा मच्चिँदै गर्दा आजका दिनसम्म न्यायिक फैसला हुन सकेको छैन। प्रहरी विश्वमा नम्बर 1 प्रहरी भन्दै गर्दा यो घटनाले प्रमाणित गर्न सक्नुपर्छ कि हाम्रो नेपाल प्रहरी 1 नम्बर हो भनेर हरेक नागरिकले मनमा राख्न सक्ने प्रहरी प्रशासन बन्नुपर्छ। त्यसैले निर्मला काण्ड जस्तो यो काण्ड नबनोस्। यो देश हजारौँ राम्रा मान्छेलाई मारिएको देश हो, त्यसकारण सोच्ने बेला आएको छ। सचेत नागरिकले यसलाई सजग बनाउन आउनु भएको हो। यो कसैले विरोध गरेर कसैलाई यहाँ बिगार्ने षड्यन्त्र होइन कि सचेत नागरिकले सजग बनाउन, नेपाल प्रहरीलाई सजग बनाउन, हत्याको सत्य तथ्य बाहिर ल्याउनका लागि जसरी यो नागरिक चितवनको यो अहिले जिल्ला अदालत अगाडि उपस्थित भएको छ, यसले पनि प्रमाणित गर्छ के हो त म्यासेज, के हो त सन्देश, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। व्यस्त भन्थ्यो है,
पछाडि जाम, पछाडि थोरै मान्छे छन्, गाडी पछाडिबाट पछि आएर चाहिँ पछिबाट निक्लिन्छ। पछाडि थोरै मान्छे छन्, जाम हामी उता।
केही उता तपाईँहरू निस्किँदै गर्नुहोस् होइन? अझै बढी। हजुर।
यो सेयर गर्नुहोस्, मेरो नेटवर्कमा समस्या आइरहेको छ। धेरै धेरै हुनुहुन्छ, धेरैले सामाजिक सञ्जाल प्रयोग गर्नुभएको छ, धेरैका लाइभ कनेक्ट भइरहेका छन्, त्यस कारणले पनि घरिघरि नेटवर्कले साथ दिइराखेको छैन, त्यस कारण तपाईँहरूसँग क्षमा चाहन्छु। यो अपडेट गराइराखेको छु। अहिले भरतपुरमा पानी पनि आउने क्रम जारी छ। मौसमले गर्मी भइरहेको अवस्थामा साथ त दिइरहेको छ, तर पानीले गाह्रो पार्ला जस्तो पनि छ। तर यो हुल जुन देखेका छौँ, यो हुल टाढा टाढाबाट आएको हो, नजिकको मात्रै हुल छैन। यो हुलमा काउसती, चोरमरा, बुटोलदेखि यता वीरगञ्जसम्मका नागरिकहरू यहाँ उपस्थित भएको हामी देख्न सक्छौँ। कहीँबाट हामी आएका हौँ भन्ने जानकारीले धेरैले गराइराख्नु भएको थियो। मैले अघि सेयर गर्दै थिएँ, जुन घटना घट्यो, घटना घटिसकेपछि जुन भिडियो छोडियो, भिडियोको आधारमा हिजो मात्रै जो आरोपित रबि लामिछाने, युवराज कणेल र एउटा लेडिज अस्मिता नाम गरेका उहाँ तीनजनालाई समातेर जिल्ला प्रहरी कार्यालय ल्याइयो र जुन परिस्थिति सिर्जना भएर आज हजारौँ नागरिक सडकमा उत्रिएका छन्। भिडियोमा भनेका केही शब्दले सबैका प्रश्नहरू शङ्कालाई मोड्न सक्छ, घेर्न सक्छ। भनिएका धेरै कैदहरू छन्। त्यो भिडियो कतै अरूले आरोप लगाए जबरजस्ती बनाउन लगाएको त होइन भन्ने छ। यसको पनि सत्य तथ्य छानबिन होस् र दोषीलाई कडा भन्दा कडा कारवाही होस्, निर्दोषलाई कटघरामा उभ्याउने दुष्प्रयास कसैले पनि नगरियोस्। यदि गरियो भने सत्कर्म चाहने, साँच्चीकै यो देशमा केही चाहने हजारौँ नागरिक सडकमा उर्लिनेछन्। त्यो उर्लिएको त्यो आँधीलाई कसैले थ्याक्न सक्दैन। त्यो थ्याक्न नसक्ने कारणले आजै सत्य तथ्य छिटोभन्दा छिटो बाहिर ल्याएर सम्बन्धित सबै नेपाली मनलाई एउटा विश्वास दिलाउन सक्नुपर्छ, शालिग्रामको परिवारलाई विश्वास दिलाउन सक्नुपर्छ। तर यही एउटा मृत शरीरसँग कसैले राजनीति खेल्दैछ भने खबरदार, यो आम नागरिकलाई सही हुँदैन। मृत शरीरसँग राजनीति खेलेर समाजलाई दूषित बनाउने पात्रको विगतका कहानीहरू छन्। कतै शालिग्रामको मृत शरीरमा राजनीतिको एउटा खोल त ओढिएको छैन, प्रश्नै प्रश्नले घेरिएको छ। आशा छ नेपाल प्रहरीले बिना राजनीतिक पूर्वाग्रहले यो घटनालाई बाहिर ल्याएर एउटा सही म्यासेज समाजमा दिनेछ र विश्व जगतमा नेपाल प्रहरी एक नम्बर भन्दै गर्दा यो घटनाले पनि अझ एक नम्बर होइन, त्योभन्दा पनि माथि रहेछ भनेर नेपाली नागरिकले भन्ने दिन अवश्य नेपाल प्रहरीले सिर्जना गर्नेछ, आशा गरौँ। त्यसकारण सामाजिक सञ्जालमा केही न्यायाधीश भएको पनि देखेको छु। न्यायाधीश भनेर अहिले सामाजिक सञ्जाललाई आरोपित बनाएर खण्डन गर्ने दुष्प्रयास नहोस्। तपाईँ न्यायाधीश होइन, सामाजिक सञ्जाललाई सही सदुपयोग गरौँ। कसैलाई आरोप प्रत्यारोप गरेर हुने केही होइन। बनेपाको घटना अस्ति एउटा शिक्षक सिरिन्ज काण्डमा अपराधी हो भनेर त्यहाँ हानियो, तर केही दिनपछि ऊ निर्दोष रहेछ। कतै यो घटना पनि भोलि निर्दोष भएर आज आरोप लगाउनेहरू भोलि के स्ट्याटस लेख्नुहुन्छ। त्यसकारण सामाजिक सञ्जालको न्यायाधीश तपाईलाई बन्ने अधिकार छैन। सामाजिक सञ्जाललाई सही सदुपयोग गर्नुहोस्, असल भाइचाराको सम्बन्ध स्थापित गर्नुहोस्। समाजमा जन्मिसकेपछि समाजलाई केही दिन खोज्नुहोस्, तर कसैका विरोध गरेर खुट्टा तानेर मात्रै प्रगति चाहने केही नेपालीको झुन्डले आज देश बिग्रिएको हो। आज कैयौँ नारीहरू बलात्कारित भएका छन्, कैयौँ आमाहरू आज अल्पत्र परेका छन्, कैयौँ विदेशमा गएका नागरिकहरू आज अल्पत्र पर्दै गर्दा रविले केहीलाई त बचाउने प्रयास गरेका थिए। के उनले गरेको काम साँच्चीकै अपराध हो त? सोच्ने बेला आएको छ। त्यसकारण विगतका ती कामहरूलाई पनि मूल्याङ्कन गरियोस् र सत्य तथ्य बाहिर ल्याइयोस्। मैले पटक पटक भनेको छु, जो 20 गतेको घटना घट्यो सबभन्दा पहिला सामाजिक सञ्जाल मार्फत पुरा सैनिकको घटनालाई बाहिर ल्याउने पनि म नै थिएँ र आज पनि बिहानदेखि नै, हिजो बेलुकादेखि नै अपडेट गराइराखेको छु। अहिले तपाईँहरूले जानकारी हुनसक्छ, धेरै सामाजिक सञ्जाल हेर्नलाई जानकारी रहोस्। कैयौँ नागरिक अघि 40-50 मिनटको लाइभमै 5-6 लाखभन्दा बढी नागरिकले हेरेर यो म्यासेजमा कैयौँ नागरिक अर्जुन भाइ तपाईँको लाइभ हेरिसकेपछि हामी आएको भनेर कैयौँले भन्दै हुनुहुन्थ्यो। त्यसकारण सत्कर्म चाहने, सद्भाव चाहने, मुलुकलाई केही होस् भन्ने चाहने हरेक नागरिक जुर्मुराउनुहोस्, चुप लागेर बस्ने बेला छैन। यो दृश्य देखाइएको छु। अझै पनि त्यहाँ नारा लगाइराखिएको छ, हजारौँ सङ्ख्यामा यो देख्न सक्नुहुन्छ। मैले बोल्नुभन्दा पनि दृश्यले देखाइराखेको छ। र यो पेजबाट जोडिएको थिएँ, करिब 3000 भन्दा बढीले अहिले हेर्दै हुनुहुन्छ। अब भने म प्रत्यक्ष रूपमा मेरो फेसबुक आइडीबाट जोडिनेछु र यो पेजमा तपाईँहरू सबै आबद्ध हुन सक्नुहुनेछ। यो घटनाको सत्य तथ्य कसरी आउँछ, के आउँछ, हरेक अपडेट मैले गराउनेछु। यो बाचाका साथ अहिले मेरो फेसबुक पेजबाट बिदा हुन्छु। यदि तपाईँ यो पेजमा आबद्ध हुन चाहनुहुन्छ भने यो पेजमा जोइन हुनुहोला भन्दै बिदा हुन्छु। नमस्ते, तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्, जय मातृभूमि, शुभ दिन। र अब भने म आफ्नो आधिकारिक आइडीबाट जोडिनेछु। नमस्ते, नमस्ते, नमस्ते।